एटोमिक ह्याबिटको फर्स्ट च्याप्टरमा चाहिँ अथरले तिमीले सानो सानो 1%, 1%, 1% change गर्दै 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 गयो भने तिम्रो ह्याबिटहरू चाहिँ कम्पाउन्डिङ हुँदै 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 गएर अन्तिममा 4 वर्ष, 5 वर्ष, 10 वर्षपछि चाहिँ तिम्रो रिमार्केबल रिजल्ट, खत्रै रिजल्ट देखिन्छ। त्यो ह्याबिटहरू तिमीले गुड ह्याबिट फर्मेसन गरेको चाहिँ तिम्रो खेर जाँदैन, कम्पाउन्डिङ हुँदै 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 गएर खत्रै रिजल्ट देखिन्छ भनेर भन्नुभएको छ नि त, होइन? ल, अब त्यसैलाई कन्टिन्यू गर्दै उहाँले सेकेन्ड च्याप्टरमा चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीले चाहिँ ह्याबिट फर्मेसन गर्ने मोस्ट इफेक्टिभ वे भनेको चाहिँ के हो भन्दाखेरि तिमीले चाहिँ how and what, तिमी के ह्याबिट चेन्ज गर्न चाहन्छौ, त्यो कसरी चेन्ज गर्छौ भनेर फोकस गर्नुभन्दा पनि who you want to become, तिमी चाहिँ के बन्न चाहन्छौ, तिम्रो अल्टिमेट आइडेन्टिटी के हो त, तिम्रो पहिचान के हो त, हो त्यो कुरामा चाहिँ फोकस गऱ्यो भने चाहिँ तिम्रो ह्याबिट चाहिँ चाँडोभन्दा चाँडो फर्मेसन हुन्छ, गुड ह्याबिटमा तिमी चाँडो कन्भर्ट हुन सक्छौ भनेर भन्नुहुन्छ। यदि कसैले आफ्नो आइडेन्टिटी, आफूले आफैलाई हेर्ने नजरिया बदल्यो भने चाहिँ कसरी ह्याबिट इजिली चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ एउटा इक्जाम्पल भन्छु ल हजुरलाई। जस्तै मानौँ कसैको चाहिँ नङ टोकिराख्ने बानी हुन्छ नि त, नङ टोकिराख्ने बानी छ भने यदि उसलाई त्यो नङ टोक्ने बानी त ब्याड ह्याबिट हो नि त, त्यो ब्याड ह्याबिटलाई छुटाउनु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो भने उसको नङलाई यस्तो तरिकाले मेडिक्योर गरिदिनु पऱ्यो कि होइन, यस्तो तरिकाले डिजाइन गरिदिनु पऱ्यो कि उसलाई चाहिँ आफ्नो नङदेखि चाहिँ माया लागोस् क्या, ब्युटिफुल लागोस्, सबैले उसको नङ आहा तेरो नङ त कति राम्रो भनेर तारिफ गरिदिनु होइन। हो त्यो भयो भने चाहिँ के भयो भन्दाखेरि उसले त्यो आइडेन्टिटी भयो नि त, उसको नङ त उसको लागि आइडेन्टिटी भयो नि त होइन, पहिचान भयो नि त। यसले गर्दाखेरि मान्छेले मलाई राम्रो भनिरहेछ भनेपछि उसले त्यो नङ टोकेर फाल्ने काम चाहिँ कसरी कहिले पनि गर्दैन क्या। हो त्यही भएर तपाईँ चाहिँ कस्तो मान्छे बन्न चाहनुहुन्छ पहिला त्यो चाहिँ डिसाइड गर्नुहोस् होइन। त्यो डिसाइड गरिसकेपछि जस्तै मानौँ हजुरको चाहिँ धेरै 150 केजी जतिको वेट छ ल मानौँ होइन। अब तपाईँलाई वेट लुज गर्नु छ, लगभग 50 केजी नै वेट लुज गर्नु छ मानौँ। अब 50 केजी वेट लुज गर्नु छ भने त हजुरले त आफ्नो आफ्नो वेट लुज अनुसारको एक्सर्साइज होइन, अनि खानपिन होइन। अब तपाईँ होटलमा खान जानुभयो भने जङ्क फुड र फ्रुट्सहरूमा के चुज गर्नुहुन्छ भन्दाखेरि तपाईँको आइडेन्टिटी के हो त होइन, म त वेट लुज गर्न चाहन्छु भन्ने तपाईँको आइडेन्टिटी हो भनेपछि तपाईँले चाहिँ अटोमेटिक अर्को आइटम सलादवाला आइटमहरू रोज्नुहुन्छ क्या। हो त्यही भएर मेन भनेको चाहिँ तपाईँले आफ्नो आइडेन्टिटी चेन्ज गर्नु पऱ्यो अनि मात्र ह्याबिट फर्मेसन हुनसक्छ भनेर अथरले यहाँ भन्नु धेरै जोड दिनुभएको छ कि आइडेन्टिटीलाई चाहिँ धेरै जोड दिनुभएको छ। तर उहाँ अन्तिममा के भन्नुहुन्छ भने तिमीहरू गुड ह्याबिट फर्मेसन गर्ने चक्करमा यति पनि नहो कि एक दुईवटा ब्याड ह्याबिटहरू भइहाल्यो भने तिमीहरू चाहिँ डिमोटिभेट नहो। किनभने इलेक्सनमा मानौँ तपाईँ चुनाव उठ्नु भएको छ भने तपाईँ विजेतै हो भने पनि अर्को तपाईँको अपोनेन्टलाई पनि त केही न केही मात्रामा भोट त आएको हुन्छ नि त। हो त्यही भएर त्यसरी नै तपाईँले जति राम्रो ह्याबिट फर्मेसन गर्छु भन्यो भने बाई मिस्टेक एक दुईवटा गल्तीहरू भइहाल्छ, त्यसलाई चाहिँ रिग्रेट नगरिकन हजुरहरूले इग्नोर गरेर अगाडि बढ्नुभयो भने चाहिँ चाँडै ह्याबिट फर्मेसन हुन्छ। र यही कुरालाई मैले प्रेमानन्दजी गुरुको मुखबाट पनि सुनेको थिएँ। उहाँले चाहिँ एकजनाले उहाँलाई त्यही एकान्तिक वार्तालापमा क्वेसन सोध्नु भएको थियो क्या, मेरो चाहिँ यो नराम्रो बानी छ, म यसलाई कसरी हटाऊँ भनेर। उहाँले भन्नुभएको थियो कि यो कुरा चाहिँ अहिले मैले पढ्दाखेरि उहाँले भनेको कुराहरू रिलेटेड गरेको क्या, तिमी चाहिँ नराम्रो, तिम्रो के नराम्रो बानी छ त्यसमा चाहिँ ध्यान दिँदै नदेऊ, यति पनि नसोच कि तिमीसँग नराम्रो बानी छ भनेर, तिमी जस्ट राम्रो बानी, उहाँले भन्नुहुन्छ नाम जप गर्नु चाहिँ राम्रो बानी हो भनेर भन्नुहुन्छ नि त। तिमीले चाहिँ राम्रो बानी चाहिँ इम्प्लिमेन्ट गर्दै जाऊ, इम्प्लिमेन्ट गर्दै जाऊ, इम्प्लिमेन्ट गर्दै जाऊ, राम्रो बानीहरूको क्वान्टिटी बढाउँदै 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 गयो भने नराम्रो कामको क्वान्टिटी चाहिँ आफै अटोमेटिक घट्दै जान्छ। र उहाँले अरू अरू पनि धेरै मेथडहरू दिनुभएको छ नेक्स्ट नेक्स्ट च्याप्टरमा, स्टेप बाई स्टेप कसरी कसरी चाहिँ ह्याबिटहरूलाई एउटा अर्गनाइज वेमा, ब्यालेन्स वेमा फर्मेसन गर्ने भनेर अगाडि अगाडि च्याप्टरहरूमा भन्नुभएको छ। अब त्यो चाहिँ भोलि पर्सि नेक्स्ट नेक्स्ट भिडियोहरूमा आउनेछ है त। धन्यवाद।